ताजा अन्डा र पुरानो अन्डा छुट्याउनको लागि म एउटा एक्सपेरिमेन्ट गर्दैछु। पानीमा मैले अन्डा हालेँ, अन्डा डुब्यो। मैले दुईटा अन्डा लिएर ट्राई गरेको थिएँ, दुईटा अन्डा नै पानीमा डुब्यो। अन्डाको एक भाग चुचो र अर्कोपट्टि अलिकति फ्ल्याट हुन्छ। फ्ल्याट भएको भागमा चाहिँ एयर स्पेस हुन्छ। आज मैले गरेको एक्सपेरिमेन्ट चाहिँ अन्डा कतिको ताजा हो र यो पानीमा तैरिन्छ कि तैरिँदैन भनेर चेक गर्दैछु। मैले धेरैवटा अन्डा ट्राई गरिसकेँ, मसँग भएको सबै अन्डा पानीमा डुबेको छ। मैले सुरुमा ट्राई गरेको पानीको ग्लास अलिकति सानो थियो। अब ठुलो पानीको ग्लासमा फेरि ट्राई गर्दैछु। एक्चुअली यो अन्डा पानीमा डुब्यो कि डुबेन भन्नको लागि यो ठुलो ग्लास पनि प्रष्टसँग पानीमा डुबेको छ। म फेरि अर्को अन्डा ल्याएर फेरि ट्राई गर्दैछु। यो अन्डा पनि प्रष्टसँग पानीमा डुबेको छ। मैले आज लगभग यो सबै क्रेटको अन्डाहरू चेक गरेँ, पानीमा डुब्छ कि डुब्दैन भनेर। सबै अन्डा चाहिँ डुब्यो। यसको मतलब अन्डा ताजा रहेछ। यो फोटोमा देखिए जस्तै अन्डा पुरानो हुँदै जाँदा एयर स्पेस बढ्दै जान्छ र पानीमा राख्दाखेरि उत्रन्छ। अन्डा ताजा छ कि छैन भनेर चेक गर्ने एउटा सजिलो तरिका हो। अर्को तरिका चाहिँ क्यान्डल लाइट टेस्ट भनिन्छ। बिजुली बत्ती आउनुभन्दा पहिले अँध्यारो कोठामा क्यान्डल लाइटको प्रकाश अन्डाबाट पास गरेर क्यान्डल लाइट टेस्ट गरिन्थ्यो र अन्डामा एयर स्पेस कति छ भनेर अन्डाको फ्रेसनेस पत्ता लगाइन्थ्यो। अहिले त विभिन्न किसिमका प्रविधिहरूको विकास भइसकेको छ लाइटको लागि। अब एकैछिन कुरा गरौँ अन्डामा हावा कसरी छिर्छ भनेर। कुखुराको पेटभित्र 41-42 डिग्री सेन्टिग्रेडको तापक्रमको अन्डा जब कुखुराले पार्छ, त्यसपछि बाहिरको वातावरणमा चिसो हुन्छ र भित्रको कन्टेन्ट चाहिँ एक किसिमले खुम्चिन्छ। अन्डाको बाहिरको बोक्रा चाहिँ एकदमै पोरस हुन्छ, ग्यास सजिलै पास हुन सक्छ। भित्रको कन्टेन्ट खुम्चिँदै गर्दा अनि किसिमको सक्सन जस्तो हुन्छ र पोरस बाहिरको सेलबाट हावा भित्र छिर्छ र एक किसिमको हावाको स्पेस तयार हुन्छ। यसको साथसाथै अन्डाको भित्रको भागको मोइस्चर पनि बाहिर निस्किन थाल्छ अन्डा पुरानो हुँदै गर्दाखेरि। एयर स्पेस धेरै नहोस् भन्नको लागि अहिले विभिन्न प्रविधिहरूको उपयोग गरिन्छ, जस्तो कोटिङ गर्ने पनि गरिन्छ र रिलेटिभ ह्युमिडिटी पनि मेन्टेन गर्ने गरिन्छ स्टोरेजहरूमा। साथसाथै अन्डालाई फ्रिजमा राख्ने गरिन्छ आजकल। तपाईँलाई यो जानकारी मन पर्यो भने कसरी अन्डालाई ताजा राख्न सकिन्छ भन्ने कुरा पोल्ट्री फार्महरूमा पठाइदिनु होला र तपाईँले पुरानो अन्डा कसरी चिन्ने पनि टेस्ट गर्न सक्नुहुन्छ घरमा सजिलै। मैले यो र यस्तै जानकारीहरू मेरो टिकटकमा, फेसबुकमा र युट्युब च्यानलमा राखेको छु, हेर्न सक्नुहुन्छ यस्तै किसिमका अरू भिडियोहरू पनि। Thank you for watching.